नेपाली क्रिकेट खेलाडीका लागि कीर्तिपुरको त्रिवि मैदान मन्दिर मानिन्छ, जहाँ भारतीयहरूले क्रिकेटका भगवान मान्ने सचिन तेन्दुलकरले समेत खेलेका छन्। खेलाडी जीवनबाट सन्यास लिइसकेका सचिनले त्रिवि मैदानमा नेपाली बालबालिकासँग क्रिकेट खेलेका हुन्।
बालअधिकार सम्बन्धी महासन्धि पारित भएको 30 वर्ष पुगेको उपलक्ष्यमा तेन्दुलकर र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दासको टिमबीच शनिबार त्रिवि मैदानमा प्रदर्शनी खेलको तालिका थियो। त्यही खेलका लागि महान क्रिकेटर सचिन तेन्दुलकर टियु मैदानमा उपस्थित भएका हुन्। खेलाडी जीवनबाट सन्यास लिएको केही वर्ष भए पनि राष्ट्रसङ्घीय संस्था युनिसेफको सद्भावना दूतका रूपमा शुक्रबार राति नेपाल आएका तेन्दुलकरले निलो र विनोदले रातो टिमको नेतृत्व गरे। 8 ओभरको खेलमा तेन्दुलकरले टस जितेर फिल्डिङ रोजे। विनोदको टिमले पहिले ब्याटिङ गर्दै 44 रन बनायो। सुरुमा विकेट किपरको रूपमा खेलेका तेन्दुलकरले एक ओभर बलिङ पनि गरे। बालबालिकालाई सिकाउँदै मैदानमा रमाएका तेन्दुलकरको टिम 9 विकेटले विजयी भयो। जित हार भन्दा पनि तेन्दुलकरसँग खेल्न पाउनुलाई बालबालिकाले सपनाकै रूपमा लिए।
हाम्रो गोल्डन अपर्च्युनिटी जस्तै भयो होइन। अब सचिन तेन्दुलकर जस्तो गड अफ the cricket होइन, अब फर्स्ट टाइम अपर्च्युनिटी पाएको, हामीले पनि चान्स पाएको होइन, अब लक्की ठानौँ।
यो त हामीले सपना पनि हेरेको थिएन कि सचिन तेन्दुलकर जस्तो क्रिकेटरसँग खेल्न पाउँछु, गड अफ क्रिकेटसँग खेल्न पाउँछु। आज जब ग्राउन्डमा आउनुभयो, हामीसँग खेल्नुभयो, कुरा गर्नुभयो, हात मिलाउनु भयो, फोटो खिच्नुभयो भने अत्यन्तै खुसी लागेको छ आज।
तेन्दुलकर पनि बालबालिकासँग रमाए। उनी विश्व क्रिकेटका आइकन हुन्। सबैभन्दा धेरै रन र धेरै शतक बनाउने कीर्तिमान उनकै नाममा छ। तेन्दुलकरको आगमन नेपाली क्रिकेटको विकाससँग पनि जोडिएको छ।
Binod Das, former cricket captain of Nepal. I also see the Nepal national team, women's team. Welcome to all of you. Today's experience has been truly special for me. I had a great time. What about you guys? तपाईहरूलाई राम्रो लाग्यो?
यो भिजिटलाई चाहिँ we should make sure that it spreads a special positive message र we recently had a board पनि अब होइन, so lots of things to look forward to. Hopefully यो पोजिटिभिटीलाई चाहिँ यसै गरी मोमेन्टम दिन सकौँ।
लास्ट क्वेसन, पर्सनली कस्तो फिल भयो?
Well, as I said, dream come true.
यसअघि 2069 सालमा भारतीय क्रिकेट टिमका तत्कालीन कप्तान महेन्द्र सिंह धोनी नेपाल आएका थिए। भारत विश्व क्रिकेटको हस्ती हो, तर छिमेकी मुलुक भए पनि नेपालले त्यसको फाइदा भने उठाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।